यो देश तीन प्रमुख भूभागहरू हिमाल, पहाड र तराईमा बाँडिएको छ, तर यी तिनै भागले मिलेर बनेको छ एउटा अद्भुत प्राकृतिक चित्र जुन संसारमै अनुपम छ। यस्तै नेपालमै छ एउटा लुकेको धार्मिक आस्थाले र प्राकृतिक सौन्दर्यताले भरिएको सुन्दर स्थान, जहाँ पुग्दा आत्मा नै शान्ति हुन्छ। खासै धेरै मानिसहरूले यसको बारेमा थाहा पाएका छैनन्, तर आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ यही रहस्यमय र पवित्र स्थलतर्फ। नेपालको हुम्ला जिल्लाको अदानचुली गाउँपालिकामा अवस्थित एक पवित्र धार्मिक स्थल अदानचुली माई दर्शन गराउन। हाम्रो पैदल यात्रा सुरु हुन्छ अदानचुली गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने बुद्धकोटबाट।
सो अहिले भनेको हाम्रो 1 घन्टा जति हुन लाग्यो, अबको 15 मिनटपछि 1 घन्टा हुनेवाला छ। अहिले पनि हामी अलिक त्योभन्दा झन्डै झन्डै 1-2 किलोमिटर जति माथि आइसकेका छौँ। सो यहाँ जङ्गल चाहिँ लास्टै बढाएर रहेछ। हामी चाहिँ अर्को उताबाट बाटो छ, तर बट हामी चाहिँ यो बाटो चाहिँ फलो गर्दै गएको किनभने हाम्रो घरबाट नजिक पर्छ नि त। सो यहाँ जङ्गलै जङ्गल छ, बाटो देखाउनु पर्छ, सानो छ कि यहाँ भित्रभित्र।
बाटोमा कहिलेकाहीँ बाटो साँघुरो र उकालो छ, तर यात्रा भने साहस र अनुभवको अर्को नाम हो।
अबको अदानचुली डाँडाको हामी सफर चाहिँ यहाँबाट तय गर्नेवाला छौँ। अहिलेसम्म थियो यहाँदेखि बाटो नै थियो, अब चाहिँ यहाँबाट सिधा ठाडो लाग्छ। यहाँ माथि पुगिसकेपछि चाहिँ नाम चाहिँ पहिला राखेको चाकाचौर भन्ने नाम छ। सो त्यहाँ चौरमा पुग्छौँ, त्यसपछिको गन्तव्य भनेको अझै सिधा लाग्छ यहाँसम्म। त्यहाँसम्मको चाहिँ यात्रा चाहिँ अलि त्यति कठिन हुँदैन, त्यहाँभन्दा माथि चाहिँ सिधै उकालो छ क्या, बाटो पनि पाखामा हिँड्नुपर्छ। सो अब भने हाम्रो यात्रा एकदमै इन्ट्रेस्टिङ खतरनाक हुनेवाला छ।
उकालो चढ्दै गर्दा बिस्तारै थकाइ महसुस हुन थालेको थियो र पानीको तिर्खा पनि बढ्दै गइरहेको थियो, तर त्यो थकाइ र तिर्खाले पनि हाम्रो उल्लास घटाउन सकेन। हामी अझै जोस र
यस्तै हो पानी पिउने ठाउँ, फोहोर लाग्न सक्छ तर एकदमै क्लियर छ के, किराहरू हुन सक्छन् तर त्यसलाई इग्नोर हान्दै हामी खानेवाला छौँ। चिसोको त कुरा नगर आमामा, दिमागको नसा ठनक्कै पारे के। हामीले पेट भरुन्जेल पानी खाइसकेका छौँ, केही पनि खान मिल्दैन माथिसम्म, किनभने अनि माथि पुगिसकेपछि जबसम्म हामी आफ्नो विस माग्दैनौँ तबसम्म हामीले केही पनि खान मिल्दैन। सो माथि गएर तल फर्क्यो भने चाहिँ हामीले के के ल्याएको छौँ ब्यागमा त्यो खानेवाला छौँ। सो अब भने हामी यात्रातिर फेरि पनि लागौँ।
उकालो गन्तव्यसँगै हामीलाई बिस्तारै भोकले पनि च्यापिरहेको थियो।
सो अब भने हामी यहाँ चाकाचौर भन्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ। यहाँभन्दा माथिको यात्रा भनेको पहिला पहिलातिर अहिले पनि जाने चलन छ, जेठमा पर्छ यहाँ चाहिँ मेला। सो त्यो मेलामा चाहिँ कतिपय तल गाउँबाट माथि आउने, सो यहाँसम्म आएर यहाँ देउडा खेल्ने, कोही भने आफ्नो आफ्नो विस पुरा गर्न अथवा विस माग्नलाई योभन्दा माथि जाने गर्छ। सो यो भनेको हाम्रो चाकाचौर भयो, यही देख्न सक्नुहुन्छ। यो भनेको सानो चौर छ, त्यस्तो ठुलो चौर होइन, त्यही पनि यो चौर जस्तै सानो जङ्गलै जङ्गलको बिचमा एउटा खाली जग्गा जस्तै छ क्या। सो यहाँ चाहिँ पहिला देउडा खेलिन्थ्यो, यहाँ भिड यत्र तत्र हुन्थ्यो क्या। यहाँ उता पिङ बनाएको हुन्थ्यो यहाँनिर, यहाँ घुम्नेवाला। त्यो एकदमै त्यो मौसममा आउनु पऱ्यो भने चाहिँ अब वन जङ्गलमा पाउनेहरू त्यो काफलहरू भयो, त्योदेखि लिएर एकदमै धेरै पाइन्छ क्या। त्यो मौसममा आयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। अहिले चाहिँ कार्तिकतिर अब खासै त्यस्तो हुँदैन क्या। सो अहिले चाहिँ चिसो पनि चिसो हुन्छ पहिलाभन्दा, अलि खासै ठिक हुँदैन भन्ने हो। घाम पनि परिसकेको छ। सो अब भने हाम्रो यात्रा ठाडो हुनेछ, अहिलेसम्म थियो। हामी जानुपर्ने भनेको यहाँबाट हो कि सिधा। अब यो चौर भयो पुरै।
उकालो गन्तव्य बढ्दै गर्दा हाम्रो थकाइले हाम्रो पैतालाहरू रोकिरहेका थिए, तर हाम्रो मनको उल्लास र उमङ्गले हामीलाई अझै माथि जाने प्रोत्साहन गरिरहेको थियो। हामीले उकालो बाटोको सहाराका लागि काठको लट्ठी बनायौँ।
सारा मिहिनेत पानीमा गई छप्याक।
यो ठाउँ हिमाली जिल्लामा पर्ने भएकाले हामी जति माथि बढ्दै थियौँ त्यति नै चिसो बढिरहेको थियो र मन्द हावा सिरिरिरी चलिरहेको थियो।
ए सुन गाउँ घर तराई पहाड सुन हरियाली पाखा सुन सुन लेक बेसी तराई सहर सुन हरियाली पाखा पकेर सुन नाच्छ पन्छी पनि उड्छ गगनमा। गन्तव्यमा हामी अगाडि बढिरहेका छौँ। अब भने पनि हामी भुजपानी पुग्नेवाला छौँ। भुजपानीमा हामी पानी देख्न सक्छौँ अथवा नदेख्न पनि सक्छौँ। अनि त्यहाँ चाहिँ सानो मन्दिर भनौँ न, सानो ढुङ्गाको बनेको अनि छ। सो त्यहाँ हामी थोरै पूजापाठ गर्छौँ। मैले सोचेको अनुसार के भइदिया भयो भन्दाखेरि चाहिँ यहाँ विकसित भएर होइन ठाउँ ठाउँमा अनि जानेहरूलाई सानो पसल केही टाइपको होस् होइन, त्यो नभए पनि त्यो एक्सपेक्ट नगरौँ। सो यति नभए पनि तल मैले जुन चाकाचौर भनेर देखाएको थिएँ हो, त्यहाँबाट चाहिँ जस्तै कति हजार सिडी हुन्छ होइन, हजार त कति हजार लाग्छ सिडी बनाएर सिधै माथि अदानचुली त्यो माईको डाँडासम्मै पुर्याइदियोस् क्या। त्यो ध्यान आकर्षण होस् भन्न चाहन्छु हाम्रो सरकारलाई चाहिँ। यो भनाइ चाहिँ भनाइमै सीमित हुन्छ, तैपनि कुनै दिन होला हाम्रो छोरा नातिको पालामा होला, हामी त्यही आशा राखौँ। एकदमै यस्तो राम्रो ठाउँ चाहिँ अझै अरूमाझ पुगोस्। मैले यो भ्लग बनाउनुको कारण पनि यो भनेको नचिनेको ठाउँ थाहा छैन नि त, मान्छे घुम्न कहाँ जाने के गर्ने भन्ने थाहा छैन। सो यो भिडियो देखेर कसैलाई जान मन लागोस्, सो त्यो भएर चाहिँ बनाउँदैछु। त्यहाँ राम्रो मन्दिर त छैन होइन, सानो बनाएको छ ढुङ्गाको ढुङ्गे मन्दिर, अनि काठले छाएको छ। त्यही पनि त्यहाँ सकेको भए राम्रो मन्दिर क्या, ठुलो मन्दिर बनाउन सकेको भए मान्छेहरू भित्र आउन सकिन्थ्यो, त्यो हुन सक्थ्यो नि त। यसको म चाहिँ बजार देखाउनेवाला छु है, यस्तो गर्ने च्याप्ने अनि यहाँबाट फुक्ने। ओइ सो ठाडो चाहिँ यस्तो छ कि सिधै माथि, आमा आकाश त पुरै क्लियर छ। यहाँनिर चाहिँ एउटा मन्दिर छ कि यहाँनिर। सो यहाँनिर हामी पूजापाठ गर्छौँ र त्यहाँनिर पानी पनि होला I think, त्यहाँ पानी खाएर हाम्रो गन्तव्य अगाडि हुनेवाला छ। यहाँ पानी दिने बोतल रहेछ, हामीले बोतल भेटाइसकेका छौँ होइन, तर यसमा के हालेर रहेछ भने दुध हालेर रहेछ क्या, दुध हो कि दही, सेतो छ नि त यो भित्र। ल यो सायद यहाँको देउताले हामीलाई यो बोतल पठाइदिने हो मानौँ। यसलाई चाहिँ हामी क्लियर पारेर धुन्छौँ। सो पनि हामी यहाँनिर पानी भर्नेवाला छौँ। सानो मन्दिर यहाँनिर छ, तर पानी भने छ कि छैन भन्ने हो। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ, यहाँनिर भयो मन्दिर।
अगरबत्ती बाल्यौँ। यहाँ चाहिँ सानो यस्तो छ कि यहाँ यो मन्दिर, यो सानो घन्टीहरू चढाएको छ। यहाँ चाहिँ ध्वजा बाल्नुपर्छ। यहाँ पानी चाहिँ यहाँ छ गरममा। सो बोतलमा हामीले पानी भर्यौँ, जति सक्दो हामी धुने कोसिस गऱ्यौँ, भित्र अब हात जाँदैन। सो जे होस्, तीर्थमा आएको छौँ भने जे पनि पवित्र हुन्छ। दुध हालेको भाँडो रहेछ, त्यही पनि 2-3 दिन अगाडि रहेछ। सो अब भने हामी यसमा पानी लिनेवाला छौँ, तर एउटा के रहेछ भन्दाखेरि यसमा पाल परेर चाहिँ पानी हाल्छौँ हामी माथि केही पानी चाहियो भने। यति तलबाट हामी माथि आइसकेका छौँ। अब थोरै छ यहाँदेखि माथि चाहिँ यो काट्न, त्योभन्दा एउटा सानो त्यहाँ चाहिँ ऊ जस्तै आउँछ, अब त्योभन्दा चाहिँ माथि हामी अनि फर्दर हिँड्नुपर्ने हुन्छ, फेरि अर्को स्टार्ट हुन्छ। अझै छ हामी 2 घन्टा 3 घन्टा त लाउँछ होला सायद, खै कति लाग्छ हेरौँ। अहिले भनेको हामीले कति बजे एकैछिन हेर्छु ल म। अहिले भनेको 8:30 भयो, हामी हिँडेको भनेको 5:30मा हो, होइन 6:30मा हो, 7:30 8:30 भनेपछि 2 घन्टामा हामी यहाँ पुग्यौँ। अबको I think 2 घन्टामा पुग्छौँ जस्तो लागिरहेको। हेरौँ अब थोरै भोक पनि लाग्न लागिसक्यो, तर मलाई चाहिँ नजारा चाहिँ एकदम बबाल के, निलो आकाश, यतापट्टि हिमालको श्रृङ्खला पुरै छ कि यहाँपट्टि। अलि हामी तलै छौँ नि त, देखिया होइन। अनि यता तल चाहिँ कर्णाली हिँडिरहेको छ,